बिपिन जोशिको उद्धार गर्न नेपाल सरकार असफल, अन्तर्राष्ट्रिय सङ्घसंस्था र इजरायल गुहार्दै बिपिन जोशीको परिवार। बिपिन जोशीको नाममा परराष्ट्र मन्त्री आरजु राणाले दर्जनौं देश भ्रमण गरिन् तर उपलब्धि शून्य। राप्रपा नेता ज्ञानेन्द्र शाहीले बिपिन जोशीको उद्धारमा असफल भएको भन्दै परराष्ट्र मन्त्री आरजु देउवाको मागे राजीनामा। दर्शकवृन्द, यतिबेला नेपालमा मात्र होइन सारा विश्वले बिपिन जोशीको सकुशल उद्धारको माग गरिरहेको छ। यसका लागि नेपाल सरकारले पनि लामो प्रयास गर्यो, सम्भव भएसम्म र सक्ने जति गुहार्यो, तर अन्तमा विपिनको उद्धारका लागि नेपाल सरकार असफल जस्तै भएको छ। परराष्ट्र मन्त्री आरजु राणाले बिपिन जोशीको उद्धारको नाउँमा विश्वका दर्जनौं देशको भ्रमण गरिन्, तर उनको भ्रमण व्यर्थ रह्यो। उनको भ्रमण र पहलले बिपिन जोशी रिहा त भएनन् नै, राज्यको सम्पत्ति मात्र सकियो। नेपाल सरकारको तर्फबाट भएका सम्पूर्ण प्रयासहरू असफल भएपछि यतिबेला बिपिन जोशीको बहिनी र आमा विपिनको उद्धारका लागि इजरायल नै पुगेका छन्। यसका लागि इजरायल सरकारले मनैदेखि सहयोग गरेको छ। आउने जाने खर्चदेखि बसोबासको व्यवस्था सबै इजरायल सरकारले गरिदिएको छ। इजरायलका सामान्य जनतादेखि राष्ट्रपतिसम्मले बिपिन जोशीको उद्धारका लागि पहल गरिरहेका छन्। हिजो मात्र इजरायली राष्ट्रपतिसँग बिपिन जोशीको बहिनी र आमाको भेट भएको थियो। सो क्रममा इजरायली राष्ट्रपतिले हमास र विश्व समुदाय सामु बिपिन जोशीको रिहाईका लागि यसरी माग गरेका छन्, यो हेर्नुहोस्।
This is Bipin Joshi. This is his mother. This is his sister. Bipin was kidnapped on October 7th. He was only 22 years old. He came from Nepal to study agriculture so that he could go back to Nepal and do good in his own country and develop a life for himself and for his family. We are screaming for Bipin's return. His whereabouts are unclear, but Israel and all those who care about our hostages are doing whatever we can.
बिपिन जोशीसँग अपहरण परेका अन्य शक्तिशाली देशका नागरिकहरू सबै रिहा भइसकेका छन्। नेपालको कमजोर आर्थिक हैसियत र नेपाली नेताहरूको ढिलासुस्तीका कारण बिपिन जोशीको रिहाई हुनका लागि ढिला भएको आरोप पनि लागिरहेको छ। यसलाई नै बल पुग्ने गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता तथा प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र शाहीले परराष्ट्र मन्त्री आरजु राणाको राजीनामा नै मागेका छन्। बिपिन जोशीको नाउँमा थुप्रै देशको भ्रमण गरेको तर उपलब्धि शून्य भएको भन्दै ज्ञानेन्द्र शाहीले परराष्ट्र मन्त्री आरजु राणाको राजीनामा मागेका हुन्। ज्ञानेन्द्र शाहीले आफ्नो सामाजिक सञ्जाल मार्फत परराष्ट्र मन्त्री र मन्त्रालयका कर्मचारीको कडा आलोचना गर्दै उनीहरूसँग कूटनीतिक ज्ञानको अभाव रहेको र नागरिकको जीवन रक्षा तथा दुःखमा परेका नागरिकलाई सहयोग गर्न नसकेको आरोप लगाएका छन्। नागरिकको जीवन रक्षा गर्न नसक्ने, दुःखमा परेका नागरिकको घाउमा मलम लगाउन नसक्ने परराष्ट्र मन्त्री आरजु राणा देउवा र परराष्ट्र मन्त्रालयका कर्मचारीलाई पदमा बस्ने कुनै नैतिक हक छैन, शाहीले भनेका छन्। ज्ञानेन्द्र शाहीले विशेष गरी बिपिन जोशीको आमा र बहिनीको बिचल्ली भएको अवस्थाप्रति सरकारको उदासीनता र निष्क्रियताप्रति आक्रोश व्यक्त गरेका छन्। उनले परराष्ट्र मन्त्रीले तत्काल राजीनामा दिनुपर्ने र कामै नगर्ने तथा कूटनीतिक ज्ञान नभएका परराष्ट्र मन्त्रालयका कर्मचारीहरूलाई पदमा बसिरहन कुनै औचित्य नरहेको जिकिर समेत गरेका छन्।